अनि भन्छ युकेमा जन्मेको, भोत्रा युकेमा जन्मिन्छ, बिउ नेपालमा बोकेर बिउ नेपालबाट चाहिँ लिएर गएर युकेमा जन्मिए बच्चा, बिउ तैँले बिउ छरेको तैँले मासलाई खाते युकेमा, तेरो दम हुनु पर्ने गाँडमा। तेरो कुनै छोराहरू तेरो अनुहारमा मिल्छ भनेको एकचोटि भन्न भई, मिल्छ तेरो छोराहरू तँसँग अनुहार मिल्छ? एकचोटि भन् त ल, तेरो कुन चाहिँ छोरा अनुहार मिल्छ? यो मिल्छ तेरो छोरा, यो लङ्गडो तेरो छोरा मिल्छ तँसँग अनुहार मिलेको छ? कुन छोरा मिलेको छ अनुहार मिलेको छ? यो आँखा चिम्रे भयो यहाँ कुन चाहिँ मिलेको छ तेरो छोरा, तेरो अनुहार कुन चाहिँ मिलेको छ? कुनै एकजना मिलेको छ? ल हेर यहाँ यो भालुसँग बसेको, यो रन्डीसँग बसेको कुनै छोरा तँसँग अनुहार मिल्छ? मिलेको छ? एकचोटि भन्न, भन् सिधा कुरा, अनुहार मिलेको छ? यहाँ हेर परिवारमा एकचोटि। अनि यस्तो हान्नु त गाइस, अनुहार मिलेको छ कि छैन? छैन भन्नेले एकचोटि यस्तो डबल ट्याप हान्न 100K पुऱ्याउनु त गाइस एकचोटि सबजनाले, के सबजनाले 100K पुऱ्याउनु। म यसको त्यो जुन अहिलेको त्यो छेत्री काण्ड भन्ने छ नि यो भालुको, यसको म छेत्री काण्ड अहिले निकालिहाल्छु गाइस। भन्नु त एभ्री वान डबल ट्याप यस्तो 100K पुऱ्याउनु त गाइस अहिले भर्खरै म यसको छेत्री काण्ड अहिले भर्खर निकालिदिन्छु कि, छेत्री काण्ड निकालिदिन्छु म यसको अहिले भनिदिन्छु म यसको सुनकाण्ड म अहिले भन्छु क्या, सुनकाण्ड पनि। सबैजना गाइस, सबैजना डबल ट्याप यस्तो हान्नु न, यो मासलाई भालुको अनुहार सम्झेर हान्नु कि यसरी हान्नु त, हान्नु एकचोटि सबजनाले, अनि कुरा हुन्छ। म यसलाई मात्र देखाउँछु, यही भालुलाई मात्र अनुहार देखाउँछु म होइन, यो भालुलाई ल है, ल सबजनाले छेत्री काण्ड चाहिँ सबजनाले यहाँ हेर्नुहोस् के, म छेत्री काण्ड देखाउँछु है। सबजनाले एकचोटि चाहिँ लाइभ चाहिँ दह्रो तालले चाहिँ सेयर गर्नु गाइस सबजनाले है गाइस, सबजनाले चाहिँ लाइभ चाहिँ यस्तो सेयर गर्नु गाइस एकचोटि, 10-10वटा लाइभ सेयर गर्नु गाइस एकचोटि, सबजनाले 10-10वटा लाइभ पनि सेयर गर्नु त, 100K पुऱ्याइहाल्नु होइन डबल ट्याप। म यसको छेत्री काण्ड म अहिले भनिहाल्छु क्या, छेत्री काण्डको कुरा के रहेछ। नुवाकोटे बाजेको घरको काण्ड त त्यो त जति भने पनि त्यत्तिकै होइन, नुवाकोटे बाजेको घरको काण्ड त यसको त्यो आफ्नै जेठाजुको कुरा भयो, त्यो जेठाजुको कुरा कति गर्नु होइन, त्यसको बिचरा जेठाजुको कुरा छोडिदिउँ। नुवाकोटे बाजेको घरको चाहिँ कुरा होइन कि अब जेठाजुको कुरा होइन, अब चाहिँ छेत्री काण्डको कुरा र सुनकाण्डको कुरा गर्ने कि यो भालुको। ल त यस्तो एउटा औँला छाप यार युकेमा गएर मायापका एउटा युकेमा चाहिँ बसेर औँलाको छाप लगाएर हिँड्छ मासा र रन्डी, जो अहिलेसम्म एउटा गाडी कुदाउन सक्दैन होइन, जसले एउटा म्याकडोनल्ड्स अर्डर गरेर खान सक्दैन, त्यस्तो मान्छेले यस्तो कुरा गर्ने हो? त्यस्तो कुरा गर्ने हो? लाज नभएको मासला भालु रन्डी आफ्नो जेठाजु कोही त र बसेको छ नि होइन। हेर्ने मान्छेले कुनै दिनमा चाहिँ यसलाई सोध्यो होला नि त नि, सोध्ने बेलामा जेठाजुसँग काण्ड के हो होइन, नुवाकोटे बाजे घरको काण्ड के हो, पदम राईको कुरा के हो, कुनै दिनमा निकाल्यो? जो रन्डीले मलाई चाहिँ दुईटा केटा बिहे गरेको केटा मन पर्दैन भनी रन्डी आफै चाहिँ दुईजनासँग बिहे गरेर भालु मासालाई आफ्नो ससुरासँग सुतेको रन्डीले अहिले त्यो कुरा निकाल्यो त यसले? कुनै दिनमा भनेको छ यसले? ल भन्नु त एकचोटि, त्यो कुरा किन मोडेको त? त्यो कुरा खुलस्त पार्न पर्यो नि त नि। पदम राईसँग बिहे भएको हो कि होइन, अनि गाउँको कामी केटासँग सुतेको हो कि होइन, आफ्नो मामाको पेट बोकेको हो कि होइन, एकचोटि कुरा सोध न यो रन्डीलाई, हो कि होइन एकचोटि, अनि कुरा गर्ने हो। कुनै दिनमा भने यसले काठमाडौँमा नुवाकोटे बाजेको घरमा आफ्नो जेठाजुलाई चाहिँ यसको हातमा चाहिँ त्यो गेटमा चाहिँ चाबी लाउने बेलामा चाहिँ तालचर लाउने बेलामा चाहिँ त्यो चेन गेटले औँला फुटाएको एउटा।
लाइभमा सोधेको भनेर नुवाकोटे बाजेको सन्तान सबैले भन्यो त। यसले कोहीसँग एकचोटि कुरा गर्न सक्यो? लाइभमा एकचोटि कुरा गर्यो त्यो कुरा? नुवाकोटे बाजेको सन्तान आफै आएर बोल्छु भनेको छ लाइभमा, खोइ यसले भन्न सक्यो? बोलाउन सक्यो यो रन्डीले? अनि यस्तो भालुलाई चाहिँ नारी सम्मान गर्ने, यस्तो भालुलाई चाहिँ नारी भन्ने हो तिमीहरूले? यो त रन्डी हो। सबै नारीबाट सबै आमाबाट बच्चा जन्मिँदैमा सबै सही हुन्छ भन्ने हुन्छ?
भयो, त्यो लेख अर्को भन्छु, लेखेर ट्राई गर भन्दैछ।
त्यो जीवन भनी मासलाई हिजोडा भत्तुवा, उसले जसलाई चाहिँ जे भन्छ गल्ती गर्नेलाई भन्छ। कसले चाहिँ गल्ती गर्यो? नेपालको एउटा जम्मा 200 पाउन्ड तिरेर चाहिँ मासलाई एउटा सरकारी क्वार्टरमा बसिरहेको छ, त्यही दुईटा कोठामा थिचेर ठुलो कुरा गर्छस्। त्यो सरकारी क्वार्टरको घर कतिवटा रुम हुन्छ थाहा होला नि? 200 पाउन्डको घर कति कस्तो हुन्छ सरकारी घर, अनि त्यो घरको फेसिलिटी के हुन्छ थाहा होला नि? ठुलो कुरा गर्छस् मलाई। अहिलेसम्म आफ्नो आमालाई एक सुका नपठाउने, दसैँ तिहारमा 10-20 हजार मात्र पठाउने आमालाई खाते मासला ठुलो कुरा गर्छ हिजडा मासले। तेरो कुरा गर्छ मासला। म यहाँ ब्रिटिस लाउरे हो, तेरो ब्रिटिस लाउरे भएर मलाई त अहिले 12 वर्ष भइसक्यो मासला एउटा यो चारवटा कुकुरको छाउराहरूलाई चाहिँ लिएर अहिलेसम्म त नेपाल जान सकेको छस्? एउटा मलाई सिधा जवाब दिएन एकचोटि। युकेको आर्मी भएर तैँले यो चारवटा कुकुरको पाठो र यो भालु रन्डीलाई लिएर त नेपाल जान सकेको छस् एकचोटि? नेपाल जान सकेको छ मुला? जान सकेको छस् नेपाल? ओइ मासला चिकन भन्न एकचोटि, नेपाल जान सकेको छ कि छैन भन्न। मासला तेरो औकात हुनु पर्यो नि, तेरो तलब त नि होइन, तेरो 6 महिनाको तलब त पुरै टिकटमा जान्छ कि नेपाल आउनु जान, बुझिस् नि?
सिधै गर भनेको त्यो के हेरेको देखाउँछ।
तेरो औकात हुनु पर्यो नेपाल जानलाई। मासला खाते ठुलो कुरा गर्छस्
अर्कोपट्टि फर्का, अर्कोपट्टि फर्का,
मासला। तेरो अहिलेको घरको तेरो अहिलेको त्यो जुन अहिले किनेको त्यो मोर्गेजवाला घर छ नि, त्यो घर र मेरो यो टिकटकको लेभल बराबर हो, बुझिस् नि?
सिधै ऊपर
अलि विचार गरेर बोल औकातको कुरा गर्दा बेलामा। तेरो औकात हुन्थ्यो भने त घर किनेर तैँले अरूलाई रेन्टमा दिन्छस्? घर किनेर रेन्टमा किन दिएको? तैँले घरको
उद्योग गर,
मोर्गेजमा तैँले 1200-1500 पाउन्ड त तैँले तिर्न सक्दैन,
उद्योग
अनि तैँले त्यो तिर्न पर्यो भने तैँले के खाने होइन? जस्तो मुला मासल मरो नसकेको बेसेको रगतले फुर्ती नगर है।
सम्बन्धित
मैले यो कुरा ख्याल भनेको होइन, होइन, एउटा रियलिस्टिक कुरा गरेको मैले होइन। युकेमा जुन यसले किनेको घर छ नि, त्यो घरमा यदि यो बस्यो भने त्यो घरको 1200-1300 पाउन्ड मोर्गेज हुन्छ महिनाको।
सम्बन्धित
यदि यो आफू बस्यो भने यसको तलब छ नि यो हिजडाको, यसको तलब भनेको वर्षको अहिले त्यही 40,000 या 42,000 पाउन्ड हो क्या है। अनि यसले त्यो मध्येबाट चाहिँ यसले 12,000देखि के अरे 16,000 पाउन्ड चाहिँ यसले वर्षमा तिर्न पर्ने, यसको हालत के हुन्छ? युकेमा त मासले यसले त्यो एउटा चाहिँ त्यो भत्ता खानुको लागि चाहिँ यत्रो छोराछोरीको चाहिँ त्यो जम्मा पारेर राखेको। अहिलेको यो युगमा आएर, अहिलेको यो समयमा आएर चाहिँ कोही देखेछ 3-4वटा कुकुरको छाउरा जस्तो बच्चा पाउने देखेछ तपाईँहरूले?
वनस्पति
भन्नु न एकचोटि, कोही देखेको छ? ए देखेको छ भने भन न,
के चाहिँ गर्नु हेर है, अनगिन्ती
देखेको छ भने भन कि यो जमानामा आएर देखेको छ त?
अनगिन्ती।
यहाँ अब यो ब्रोड
ए फिटमेन दाइले चाहिँ माफी मागो भनेर चाहिँ किन भिडियो बनाएको?
हो, त्यही कुरा हो।
म अचम्म लागिरहेछ कि यो भालु दिदी र यो भनेको एउटा रन्डी साला बेसी आइमे मासाला जेठाजुसँग सुत्ने त एउटा बेसी आइमे होइन, हरेक कुराहरू गर्छस् त भालुले, त्यस्तो सुहाउँछ।
माथि त मैले
त एउटा जेठाजुसँग सुत्ने, हरेक काण्डहरू निकाल्ने, त्यो एउटा तलको फोटो खिचेर भाइरल भएर आएको, अझै दाइलाई चलायो भनेर चाहिँ धेरै भाइरल हुन खोज्ने होइनस् त केटी भनेको। हरेक कुराहरू गर्छेस्, ठुलो कुरा गर्छेस्। तेरो बुढा के अरे, तेरो बुढा मात्रै के गोर्खाली हो अरे? तेरो बुढा एउटा नामर्द छक्का हो। गोर्खालीको नाममा, एउटा गोर्खालीको नाममा तेरो बुढा भनेको नामर्द छक्का हो क्या, छक्का। अब गोर्खाली भनेर धाक्न लगा, तेरो बुढाले कस्तो गर्छ के गर्छ हरेक कुराहरू हामीलाई थाहा हुन्छ क्या। गोर्खाली भनेर धाक्न लगा क्या। एउटा त्यो पिउनको काम गर्ने, भात पकाउने एउटा काम गर्ने मुला तेरो भतुवा जस्तो बुढा छक्का हिजडा जस्तोले चाहिँ तेरो बुढा गोर्खाली हो भन्ने सुहाउँछ। नारीको इज्जत कुन चाहिँ तेरो बुढी राम्रो छ र तुलाराज, तेरो बुढी जीवन कुमारी, तेरो बुढी राम्री छ र चाहिँ हरेक कुरा नारीको इज्जत गर्नुपर्ने हामीले। तेरो बुढीलाई आफ्नो ठाउँमा लिएन पहिला। तिमीहरूलाई त चलाउँदै आएको होइन त, तिमीहरू कुनै भाइरल जोडी होइनौ, तिमीहरूलाई हामीले चलाउँदै आएको होइनौ। यो कुरा त तँलाई थाहा छ त, तँ छाप्रे भतुवाहरूको पछि लागेर चाहिँ हामीलाई यहाँ चलाउँदै आएको होइन। तैँले नेपाली तैँले पनि।
जेठाजु आफ्नो जेठासँग कहाँ सुतेको भन्न फेरि? काठमाडौँमा। काठमाडौँमा कता भन्? नुवाकोटे बाजेको घर। नुवाकोटे बाजेको सासु मर्यो अहिले, तर उसको सन्तान जिउँदैछ। उसको सन्तानलाई सबैलाई ब्लक गरेछ। सक्छ? सिधा प्रमाण त बोल्न सक्छौ है म हिजोडा जीवन कुमारी
त्यो सबै ट्राई गर्छु ल।
नयाँ साला लाज नभएको भतुवा बुढीलाई खेतला खोजेर हिँड्छस्, मान्छे लगाउँछस्, घोडा चढाउँछस्। देख्यो तेरो नाजायज सन्तानहरू कस्तो कस्तो जन्मेछ। कुनै सन्तान तँसँग अनुहार मिल्छ भतुवा? मिल्छ? कुनै सन्तान मिल्छ है? यो छोरा हेर्न सिधै बिचरा त्यो हेर्दै अर्धो पागल जस्तो देख्छ यो सानो चाहिँ छोरा। लाजै छैन। नुवाकोटे बाजेको सन्तान जिउँदैछ, बुझिस्? तेरो छोरालाई सराप परेको, बुझिस्? अनुहार कुनै मिल्छ योसँग? साला लाज नभएको भतुवा दुनियाँलाई। पिटमिन भाइ रे, तेरो भाइ त ला, तेरो भाइ, तेरो भाइ म तँ जस्तो हिजोटेको म भाइ हुन्छ? कुरा गर्छस्,
त्यो सबै नलेख त, यत्रो बजी के हेरेर बस्छु साँच्ची फेरि हामी।
सरम गर म्यास।
आफै स्कुलमा भोलि उभ्याउँछ लिएर गाडी बन्छ, आफै लेख्छ
छाला व्यापारी रन्डी यहाँ हेर, छाला व्यापारी रन्डी भालु।
तेरो अनुहार सनुहार तताइदिन्छु अहिले म।
बुढालाई लुङ्गी ओढाउने, बुढालाई पेन्टी सुँगाउने, बुढालाई ब्रा लगाइदियो है। तेरो बुढा भन्छ नि त्यो तुलाराज भतुवालाई, त्यसलाई ब्रा लगाइदियो मुला। तेरो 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 बुढा गतिलो भएर दम हुन्थ्यो भने त तेरो बुढाबाट जन्माएको सन्तान त त्यसको अनुहार आउँछ नि त नि। देखा त एकचोटि कुन चाहिँ छ त्यसको अनुहार भएको, देखा न है भालु। चाला रन्डी पिटमिनलाई चलाएर म हाइपमा हुन्छु, म भाइरल हुन्छु होइन? भाइरल त भइरहेछस् रियल कथामा, रियल कहानीमा। मैले अहिले पनि भनिरहेको छु, हाम्रो यत्रो 1000 1200 2000 मान्छे छ यहाँ, है। सबजनाले मैले भनेको यदि फिटमिनले कुनै गरिब दुखीको बारेमा पैसा उठाएर कसैको एक रुपियाँ पैसा खाएको रहेछ भने प्लिज प्रमाणसहित आउनु होला, जो कोही पनि के
लेखेँ फेरि लेखेन।
सबैजना। त्यस्ता मुला नचाहिने एउटा प्रोपागान्डाको कुरामा मान्छेलाई चाहिँ फसाउने खेलमा त्यो भिडियो बनाउन लागेर मान्छे आउँथ्यो होला नि त नि। मैले पैसा खान्थेँ भने त मान्छे आउँथ्यो होला नि त नि। कोही आयो? कोही देख्यो? दुनियाँको पैसा खाने जरिमा भालुको सन्तान। तँ जस्तो हिजोडा होइन नि म त, आफ्नै जेठाजुको हेर्दो सन्तान माथि हेर, चिम्रे आँखा, जेठाजुको सन्तान। तेरो जेठाजुले तेरो बुढीलाई घोडा चढेको त तेरो आफ्नै आमा पनि त साथी छ नि त नि, होइन? तेरो आफ्नै आमा साथी छ नि। सोध्न तेरो आमालाई एकचोटि, त्यो आगोले डढेको आमालाई सोध त, तेरो मामाको सन्तान, मामाको पेट बोकेको सन्तान चाहिँ होइन? अनुहार हेर्न, अनुहार हेर। अहिले यसको उमेर काउन्ट गर अनि तेरो उमेर काउन्ट गर, मिल्छ मिल्दैन उमेर, बुझिस्? भालु मायासला जे मनलाई त्यही बोलेछ, अरूलाई जे भन्न पायो भने जे भन्ने यार। ओ my God, भालु मायासला देखिस् नि भालुको सन्तानलाई हेर यहाँ, यो नत्ती लाउने रन्डीलाई हेर्न यहाँ भालुलाई। नत्ती कुन अवस्थामा पुगेपछि लाउँछ मान्छेले थाहा छ? थाहा छ नि। जब रन्डी हुन्छ नि अनि त्यसपछि सुरुवात यस्तो हुन्छ, के भनेको थियो भन्दास् होइन, राम्रोसँग याद गर है। अनि ल जेठाजु के अरे
लेखेर ट्राई गरेँ, छिटो लेखेर।
जेठाजु र कामीको त कुरा गर्नै खोज्दैन। यस डेफिनेटली सही कुरा हो, मलाई थाहा छ त्यो कुरा। जेठाजुको र उसको त कुरा गर्नै खोज्दैन, त्यो यस्तो रन्डी हो। तपाईँहरू भन्छ यस्तो रन्डीको कुरा सुनेर मान्छे पागल हो नि। यहाँ हेर लठ्याङ्ग्रोको सन्तान, यहाँ हेर आफ्नै मामाको सन्तान भुँडी बोकेर जन्माएको जेठो छोरा। म कुनै पनि कुरा प्रमाण बिना म कहिले पनि बोल्दिनँ। म तिनीहरू जस्तो थियो नयाँ सल मैले छोरी बेचेर, मैले छोरी बेचेर खानुपर्छ टिकटकमा? मैले कुनै दिन मेरो छोरीको बारेमा मैले केही कुरा लिएर आयो, मैले लिएर आयो, ल्यायो कहिले देख्यो तिमीहरूले? यिनीहरू जस्तो हो। आफ्नो दम हुन पर्यो नि, आफ्नो दम हुन परेन। मासला बेस्याको रगत लाज नभएको यार। चाहिने कुरा गर्ने हो नि, मान्छेलाई नचाहिने कुरा गरेर यतिकै मान्छेलाई हाइपर बनाउने हो, चाहिने कुरा गर्ने होइन। यो हिजोबाट के भनेछ, पिटमिन भाइले माफी मागेर भिडियो बनायो, अब मेरो भाइ हो अरे। को जस्तो मासल हिजोडाको भाइ हुन्छ म मुला, को जस्तोको भाइ हुन्छ म? भाइ हुन्छ? साला भत्वाहरू लाज शरम नबचेको। गाइस कमर्सियल ब्रेक है, कमर्सियल ब्रेक सबजनाले माथि मेम्बर हटिदिनु त गाइस एकचोटि सबैजनाले है।
हार्ट चाहिँ दिनु त गाइज एकचोटि। पहिला हाम्रो मेम्बरहरू अलिकति कम भएछ है। हाम्रो यत्रो 2.4K मान्छे छ यहाँ है। एभ्री वान चाहिँ एउटा एउटा मेम्बर हार्ट दिनु त गाइस। जेठाजुसँग बिग्रेर यसले चाहिँ बच्चा नबोकेको भएदेखि, यसको मामाको बच्चा नबोकेको भएदेखि यसले रिप्लाई दिन सक्थ्यो नि त नि मलाई। रिप्लाई दियो मलाई, ल सोध्छ एकचोटि तिमीहरूले, रिप्लाई दियो मलाई यसले, सक्यो सक्यो। नुवाकोटे बाजेको घरमा उसको घरबेटी मान्छे आएर बोलेको छ, घरबेटी मान्छे भने सक्यो, रिप्लाई दिन सक्यो। यसले मलाई के भन्यो, दुनियाँ चाहिँ के अरे असहाय गरिबलाई चाहिँ पैसा उठाएर खायो, मेरो पैसा उठाएर खायो भनेर कसैले एकजनाले आएर कम्प्लेन गर्न आयो? कसैले 5,000 10,000 मात्र दियो भने मान्छे बोल्न आउँछ आउँदैन भन् त? आउँदैन। आयो कोही? म प्रमाणसहित बोल्ने मान्छे हो, यो आफ्नो मामाबाट जन्मेको सन्तान हो। मैले ख्याल भनेको साला। ल त मेरो त्यस्तो प्रमाण छ भने मेरो प्रमाण दिएन अनि कुरा गर्न मजा हुन्छ के? मेरो प्रमाण दे अनि कुरा गर्न मजा हुन्छ। ल ल दे त, हामी पनि हेरौँ। दे न प्रमाण, प्रमाण दे। ख्याल भनेको भएदेखि, मैले ख्याल भनेको भए, मैले झुट बोलेको भएदेखि अनि बल्ल मलाई भन्ने हो कि है। किन छोड्ने यसले? होइन, आफ्नो आफ्नो जेठाजुसँग बिग्रिने रन्डीले अनि अरूलाई चाहिँ कुरा काट्ने हो, अरूलाई नचाहिने कुरा गर्ने हो। के सोचे? सबैजनाले त्यसलाई छोड्छ? सबैले छोड्छ? ल भन न, ल भन त। छोराछोरीले यस्तो लङ्गडेलाई गाली नगरे, गाली गरेको हो र यो आफ्नो बाउले गरेको पाप देखेको हो, यो पाप देखेको यसको सन्तान हो यो। यहाँ हेर न अर्कोको एउटाको त्यो जेठाजु भनेको छुनै नहुने होइन। यो काइँला चाहिँ छोरा यसको, यो जेठाजुको रगत हो है। फेरि मैले ख्याल भने भन्दा होइन, यो छ नि, यो काइँला चाहिँ छोरा आँखा चिम्रे चाहिँ किन भयो भन्दाखेरि सुन्नु है सबैजनाले, यो काइँला चाहिँ छोरा आँखा चिम्रे हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि आफ्नो जेठाजु भनेको भगवान सम्मान हो, बाउ समान। अनि जेठाजुसँग चाहिँ सुतेर चाहिँ सन्तान त्यो पेट बोके पछाडि अनि भगवान्ले तैँले यस्तो तेरो आमाले गल्ती गरेर यस्तो भएको, त्यही भएर तैँले संसारै नदेखोस् भनेर आँखा यस्तो बनाइदिएको के अरे, बुझ्यो? त्यो छोरालाई के अरे तेरो आमाले यसरी चाहिँ के अरे आफ्नै तेरो बाउको चाहिँ दाइसँग चाहिँ यस्तो सम्बन्ध राखेको भएर तँलाई चाहिँ यस्तो तैँले चाहिँ संसारै नदेखोस् भनेर अनि आँखा त्यस्तो चिम्रो बनाइदिएको। रेकर्ड गरेर हालेको यो कुरा, मैले यदि झुट बोले भएदेखि। अनि यस्ता रन्डीको कुरा गर्दै हुन्छ? त्यस्तो हुन्छ? छुट्टै छुट्टै बिउ परेको, छुट्टै छुट्टै बिउ परेको ख्याल होइन। यस्तो भालुको कुरा गर्दै हुन्छ? ए साला, मैले पो माफी मागेँ रे यस्तो राउटेको सन्तानलाई मैले माफी माग्छु माया पका? मासाला डेभिड भतिज, मासाले त आफै भन्छस् टोपी सोपी मन पर्दैन भनेर मुला, अनि यस्तो टोपी हान्छस् मायाबा कुकुर। हानिने भएदेखि मनिगन सनिगन ग्यालेक्सी स्यालेक्सी हान भतिज। लाज मर्नु एउटा टोपी हान्छ मायाबा। तल त्यो टोपी म फिर्ता गर्छु। यो कान्छा चाहिँ छोरा यो डेभिड शेर्पाको हुन नि सक्छ क्या, मलाई शङ्का त्यस्तो लाग्छ। यो कान्छा चाहिँ छोरा छ नि, सायद यो डेभिड शेर्पाको हुन नि सक्छ। किन भन्दा यो डेभिडसँग बोल्न किन डराउँछ त न त? यो डेभिड शेर्पासँग बोल्न किन डराउँछ त्यो? ल भन् त, भन्न एकचोटि डेभिड भतिज, तैँले एउटा ग्यालेक्सी हान्न भन्दा तँलाई मरे पनि माथि तान्दिनँ कि त मायासलाई।
बेस्या भएर एउटा बहिनी जस्तो छोरी जस्तो मान्छेलाई चाहिँ गएर बाघ हान्छस् होइन। मैले त्यत्रो गेम जिताउँछु तँलाई, नतान्न म्या बगे यसलाई कस्तो रहेछ अहिले मोडेरहरू पनि पिटा खान्छ है फेरि भाइ। यसले ग्यालेक्सी नहानीसम्म यसको चान्स छैन। यो डेभिडले अस्ति एकजना एउटा बहिनीलाई लाइन हानेछ, अनि यसले अरूलाई लाइन हान्ने, अनि मेरो माथि एउटा टोपी हान्नु यो माथि बोल्न आउनु मिल्छ? नो, मिल्दैन। यो मेरो आफ्नै भतिज, एटलिस्ट एउटा ग्यालेक्सी हान्नु भतिज होइन। त्यसपछि मलाई थाहा छ डेभिडले यो मेरो कान्छो छोराको फोटो किन राखिस् तैँले भन्नलाई आउनलाई हो यो, तर म यसलाई तान्दिनँ कि माथि अहिले। कुरा त्यस्तो हो। त्यसो यो काइँला छोराको अनुहारको आँखा चिम्मो हुनुको चाहिँ कारण के हो भन्दाखेरि साँच्चै भने अनुहार त मिल्दै मिल्दैन, अनुहार कसरी मिल्छ त? आफ्नो काइँला बाउले चाहिँ काइँला जेठाजुले रङ्गे हात भेटेर त्योबाट बसेको सन्तान हो यो आँखा चिम्रे भएको। अनि यसलाई भगवान्ले श्राप दिएको हो, तैँले यो संसारै नदेखोस् त एउटा यो नाजायज सम्बन्धबाट जन्मेको भनेर। त्यो कुरा मैले भनेको राम्रोसँग हेर, इतिहास साँची छ अनि प्रमाण यहीँ तेरो आँखा अगाडि छ, बुझिस्? लाज नभएको साल। यसको भाउजूसँग चाहिँ यसले सम्पर्क गरेर के अरे बाउको अत्तो पत्तै छैन होइन। यो भतुवा त 16 वर्षको उमेरमा आफ्नो भाउजूलाई सुताएर हिँडेको मान्छे रहेछ क्या। प्रमाण सबै कुरा छ, सबैलाई प्रमाण छ
कुन पढ्नु भएको कुन देखा यहाँ सोध्छु कुन पढ्नु
होइन भने खोइ मसँग आएर जोडेर बोल्न सक्यो? मासला मैले पो माफी माग्यो रे।
लेख्नु कापीमा
ए रनमती, तँ जस्तोहरूसँग फिटमेन्टले माफी माग्ने?
कापीको घरको कापीको पेन्सिल
साला हातेको औलादहरू, तेरो बुढीलाई दुनियाँ खेतला लगाएर दुनियाँसँग सुताउने त, अनि नारीको सम्मान गर्नुपर्छ भनेर नारा लगाउने त मासाला नामर्द। अनि देख्यो सबैजना उसको गाउँको मान्छेले त राम्रो भन्छ, उसको गाउँको मान्छेहरू यहाँ कति छ कति छ, आउनु न यसो यसो गाउँकोहरू माथि बोल्न आउनु कि आउने भइदेखि मायालु बोल्नुहुन्छ, आउनु त। यस्ता डेजी दुई सन्तान म उसको गाउँको भन्दै थियो, आउनु न यसो गाउँको हो भने चाहिँ, यसो गाउँको हो भने चाहिँ आउनु। शोभा भन्ने गुरुङ रहेछ को? मायालु माथि आउनुहोस् त, यो वार जिन्दगीमा सकिन्छ। हेलो शोभा भन्नु, कहाँदेखि हो तपाईँ? बोल्नु त। यहाँ ढाँचा देखाउनु माथि नआउलो, आउने भएदेखि तिम्रो मुख के छुने यहाँ हो के? मायालु बोल्न आउने भए आउनु कि माथि?
उद्योगहरू
ल भन्नु त, माथि आउनु त। मायालु बोल्न आउनु कि तपाईँ?
सम्बन्धित
बोल्न आउनु कि किन? त्यो नाजायज सन्तान हो, यसको हेर्नु है, यसको त्यो
पढेको अरे अब हप्तामा हेरिदिन्छु नि
जेठाजु छोरा मामाबाट जन्मेको के यहाँ हेर्नु त अनुहार गोफ्ले लाटा
छिटो लेखे सम्बन्धित के हेरेर बसिस यत्रो बेर? वनस्पति
यस्तो हुन्छ। गोफ्ले लाटाको अनुहार यहाँ हेर्नु, आफ्नो मामासँग सुतेर गाउँकै कामी केटासँग सुतेर चाहिँ यस्तो जन्मेको हालत देख्यो।
हेर। ए यो पढेको तैँले यत्रो बेर 3 घन्टासम्म पढेको यही हो।
के हामी नहुने कुरा बोल्ने मान्छे जस्तो लाग्यो? नहुने कुरा बोल्ने मान्छे जस्तो लाग्यो?
के राम्रो
अनि यहाँ हेर,
यत्रो बेर के हेरेर बसिस? के छिटो लेख, ट्राई गर।
यहाँ हेर, तिमीहरूले भालु आइमाई चिन्दै चिन्दैन।
अहिले मलाई।